उहाँलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यदि नेताहरू तपाईँ बिग्नुभयो भने, नेपाललाई बेच्दै खोज्नुहुन्छ भने तपाईँहरूको घर घेरिन्छ।
यो राष्ट्रघाती सम्झौतामा सही गर्न कोही खुट्टा उचाल्छन्, उहाँहरूको खुट्टा काट्न पनि हामी पछाडि पर्नु हुँदैन भनेर भन्न चाहन्छु।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
आज हामी यहाँ उपस्थित भएका छौँ हाम्रो देशको स्वाधीनताको रक्षाको निमित्त, हाम्रो देशको स्वतन्त्रता कायम राख्नको निमित्त, हामीलाई विदेशीको गुलाम हुनबाट बचाउनको निमित्त आज हामी यहाँ जम्मा भएका छौँ। यो अमेरिकाको साम्राज्यवादी नीति, यो अमेरिका कुन कुन देश गरिब छ, कुन कुन देशमा राजनीतिक अस्थिरता छ छानेर त्यही त्यही देशमा विभिन्न प्रलोभन देखाएर, विभिन्न परियोजना देखाएर छिर्ने गर्दछ। त्यस्तै यस्तै हाम्रो देशको नेपालमा रहेको प्राकृतिक सम्पदा युरेनियम खानीहरूमा नि यसले आँखा गाडिरहेको छ, अमेरिकाले आँखा गाडिरहेको छ। र अमेरिकाले आँखा गाडेको हुनाले एमसीसीको परियोजना नेपालमा ल्याउन कोसिस गर्दैछ। अमेरिका यदि अरू देशमा छिर्यो भने के हुन्छ त्यसको हालत तपाईँले देखि नै हाल्नु भएको छ। अफगानिस्तान। खबरदार सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो देश बेच्न कदापि नै पाउनु हुँदैन छैन भनेर भन्न चाहन्छु। त्यसै गरी एमसीसीको पक्षमा वकालत गर्ने ती दलालहरू अहिले चारा खाएर अहिले ऋण दिनको लागि एमसीसीको वकालत गर्दैछन्। तिनीहरूलाई म के भन्न चाहन्छु भने, के एमसीसी कुन पक्षमा सही छ? यदि एमसीसीको कानुन र हाम्रो देशको संविधान बाजियो भने एमसीसीको कानुनै माथि हुने, के यो सही हो? पक्कै पनि होइन। उनीहरूले जे गरे पनि हुने, विदेशीहरूले अमेरिकनहरूले जे गरे पनि हुने, उनीहरूलाई कानुन नलाग्ने, हाम्रो चेलीबेटी बलात्कार हुँदा पनि हामी चुप लागेर बस्नुपर्ने, के यो सही हो? पक्कै पनि होइन।
पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
Go back MCC,
Go back MCC.
MCC चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
Go back MCC,
Go back MCC.
MCC खारेज गर,
खारेज गर, खारेज गर। Go back America. राष्ट्रघाती सम्झौता एमसीसी खारेज गर, हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट नेता होसियार, होसियार, होसियार। भ्रष्ट नेता होसियार, होसियार, होसियार। दलाल नेता होसियार, होसियार, होसियार। दलाल नेता होसियार, होसियार, होसियार।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, एमसीसी विरुद्धको बृहत सभा कार्यक्रम भनेर तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ रहेछ र यो कार्यक्रमको संयोजक सीमा गौतम विश्वकर्माजी यहाँ हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत।
हजुर, धन्यवाद।
जस्तो आजको हाम्रो कार्यक्रम देशव्यापी रूपमा स्वतन्त्र नागरिकहरूले गर्नुपर्ने कार्यक्रम भनेर भनिएको थियो, तर यहाँनिर देख्दाखेरिमा धेरैजना हाम्रो नेपाल हामी नेपालीको टी सर्ट लगाएको मान्छेहरू मात्रै सहभागी देखियो। यो बारेमा थोरै जानकारी गराइदिनु।
अब तपाईँको यो हाम्रो नेपाल हामी नेपाली अभियानले अहिले देशव्यापी रूपमा यो राष्ट्रघाती विधेयक एमसीसी विरुद्ध कार्यक्रम गरिरहेको छ र आज हामीले चितवनमाबाट सुरु गरेका छौँ। हुन त यो कार्यक्रम आयोजना चाहिँ हाम्रो नेपाल हामी नेपाली गरेको हो, तर यहाँ जुन यो राष्ट्रघाती एमसीसी खारेज हुनुपर्छ भन्ने सोच राख्नुभएको न्यायप्रेमी नेपाली जनमासहरू पनि हाम्रो यो आजको कार्यक्रममा समावेश हुनुभएको छ।
हजुर, जस्तो एमसीसी विरुद्धको अभियान त यसरी कार्यक्रमहरू त अरू विभिन्न पार्टीको निर्देशनअनुसार पार्टीका कार्यकर्ताहरूले पनि गर्दैछन्, उहाँहरूसँग समन्वय गरेर तपाईँले कार्यक्रम गर्न नसक्नु भएको कि गर्न नचाहनु भएको कि के हो, थोरै जानकारी गराइदिनु।
अब यो एमसीसी, यो राष्ट्रघाती यो मुद्दा, यो विरुद्ध सबै जनता उठ्नुपर्छ। पार्टी भनेर हेर्नु हुँदैन होइन, पार्टी भनेर हेर्नु न, आफ्नो अभियान भनेर हेर्नु, सबैजना आफ्नो पार्टीभन्दा, आफ्नो अभियानभन्दा, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हिँड्नुपर्छ। अब हामीले कार्यक्रम हामी उहाँहरूले पनि आफ्नो तरिकाले गर्नुभयो, हामीले पनि गरेको छौँ। हामी आवश्यकता पऱ्यो भने हामी उहाँसँग जोडिएर हामी एक भएर पनि काम गर्छौँ।
अब यस्तै सङ्घर्षको कार्यक्रमहरू अरू के कस्तो हुनेछ, हुनेवाला छ?
अब यदि आज हामीले चितवनबाट सुरु गरेका छौँ, देशव्यापी रूपमा भएको छ। त्यस्तै काठमाडौँमा हाम्रो ज्ञानेन्द्र साईज्यूले आज संसद भवन घेर्न जानुभएको छ। किन भन्दाखेरि आज सुनिएको छ कि आज संसदबाट अनुमोदन हुँदैछ भन्ने सुनेको हुँदा गरेको छ। अब यदि सरकारले एमसिसी खारेज गर्दैन भने हाम्रो कार्यक्रमहरू चरणबद्ध हुन्छ र हामी चरणबद्ध रूपमा हाम्रो कार्यक्रम अझ कडाभन्दा कडा हुँदै जान्छ। आज हामीले बाइक र्याली गऱ्यौँ, हामीले यो बाइक र्याली परिक्रमा, त्यसपछि अहिले हाम्रो कोर्ट सभा हुँदैछ। अझ पनि यो सरकारले खारेज गर्दैन भने हामी कडा रूपमा प्रस्तुत हुनेछौँ। यो राष्ट्रघाती सम्झौतामा सही गर्न कोही खुट्टा उचाल्छन्, उहाँहरूको खुट्टा काट्न पनि हामी पछाडि पर्नु हुँदैन भनेर भन्न चाहन्छु।
एमसिसी विरुद्ध जुन यसरी अभियान कार्यक्रम गरिरहनु भएको छ, जनताको माझमा पनि जानुपर्ने होइन र जनताहरू देखिन यहाँ सबैजना नयाँ अनुहार त कोही पनि देख्न पाइएन। विभिन्न कार्यक्रम हुँदाखेरिमा जुन अनुहार थियो त्यही नै अनुहार मात्रै हामीले भेटियो, नयाँ अनुहार नै भेटिएन क्या।
तपाईँहरूले कसरी भन्न चाहनुहुन्छ नयाँ अनुहार यो भनेर? यहाँ त नयाँ अनुहार पनि हुनुपर्छ। यो राष्ट्रघाती सम्झौता यो खारेज हुनुपर्छ भनेर नयाँ अनुहार पनि आउनुपर्छ, पुरानो अनुहार पनि आउनुपर्छ। सबैजना न्यायप्रेमी जनता जो राष्ट्रघाती एमसिसी खारेज हुनुपर्छ उहाँ सबैजना एकजुट भएर लाग्नुपर्छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँले देखिसक्नु भएको छ, आज र्याली निकालिसकेका छौँ। हामीले प्रत्येकचोटि हाम्रो नेपाल हामी नेपाली चितवनबाट पनि र्याली निकाल्दैछौँ र 77 जिल्लाबाट पनि हामीले यो र्याली निकालिसकेका छौँ। खबरदार नेताहरू, यदि देशलाई चाहिँ तपाईँले बेच्न खोज्दै हुनुहुन्छ भने, देशलाई चाहिँ तपाईँले चाहिँ सुडान, यो रुवान्डा जस्ता देश जस्तो बनाउन खोज्नु हुँदैछ भने खबरदार, चितवनबाट हामी हाम्रो नेपाल हामी नेपालीको सम्पूर्ण टिमले चाहिँ खबरदार गर्न चाहन्छौँ। तपाईँले हेर्नुहुन्छ, देखिराख्नु भएको छ, विदेशमा सुडान बनाएको छन्, अफगानिस्तान बनाएको छ अमेरिकन सैनिक आएर। यस्तो हुनलाबाट बच्नलाई सम्पूर्ण देशवासीहरू उठ्न जरुरी छ। अब भोलि अमेरिकनको सुमार्की नारी आउँदैछ, त्यही भएर सम्पूर्ण काठमाडौँको वासीहरू, काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण जनताहरू, सम्पूर्ण चाहिँ देशप्रेमी युवाहरू त्यहाँ गएर चाहिँ खबरदार गर्नुहोस्। हामी चितवनबाट गर्दैछौँ, 77 जिल्लाबाट चाहिँ हामीले र्याली निकाल्नेछौँ, खबरदार गर्नेछौँ। खबरदार नेताहरू, देश बेच्न पाउँदैनौँ। तपाईँले देखिराख्नु भएको छ नि, योभन्दा पहिला केपी ओलीको सरकारमा पनि हामीले हस्ताक्षर कार्यक्रम, त्यत्रो हस्ताक्षर कार्यक्रम गऱ्यौँ र रोकियो पनि। र अहिले पनि हामीले यहाँबाट चाहिँ चुनौती दिन सक्छौँ कि यदि तपाईँहरू नेता सुध्रिनु भएन भने, देश विरुद्ध चाहिँ तपाईँले चाहिँ बेच्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ बाँकी रहनु हुँदैन। प्रत्येकको नेताहरूको घर घरमा जान्छौँ। र सठिक रूपमा तपाईँहरूलाई चाहिँ म यो एमसिसीको बारेमा केही बुँदाहरू सुनाउन चाहन्छु। एमसिसीको सम्झौतामा लगभग सम्पूर्ण जनताले पढ्न पर्ने हुन्छ। प्रत्येक विद्यार्थीले, प्रत्येक युवाले र प्रत्येक राजनीतिक कर्मीका नेताहरू जो चाहिँ झोले झम्टेहरू छन् उनीहरूले पढ्न जरुरी छ। पढ्नुहोस् एकचोटि एमसिसीमा के के छ भन्ने कुरा। जस्तै म तपाईँलाई भन्न चाहन्छु, एमसिसीको धारा 3 को दफा 3 चमा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ। ल हेर्नुहोस् त, नेपालमा बसेर नेपाली जनता, नेपाली नेता जो चाहिँ अमेरिकन सैनिक आएर बसेपछि सम्पूर्ण यहाँका बौद्धिक सम्पत्तिहरू जुन जस्तै हावा, पानी, जे जे सम्पत्तिहरू छ, बौद्धिक सम्पत्तिहरू छ, उसको अधीनमा रहने रे। नेपालमा बसेर नेपालको अधीनमा छैन। यो सरासर गलत छ। यो धारा चाहिँ एकदमै गलत छ, तर सरसरी छ, जसले गर्दा चाहिँ देशमा घातक हुनसक्छ। त्यस्तै गरी धारा 3 को दफा 3(8) कमा के लेखेको छ भने यहाँको जति पनि एकाउन्टेन्ट लेखा परीक्षण छ त्यो सबै कुरा चाहिँ अमेरिकन कम्पनीले गर्छ, अमेरिकन कम्पनीले गर्छ। जो चाहिँ यो हाम्रो लेखा परीक्षण हुन्छ त्यो नेपालले गर्नुपर्छ, नेपालको अधीनमा हुनुपर्छ। हामीले जे जे जस्तो यहाँको बजेटहरू, यहाँको खानीहरू, यहाँको जे जस्तो छ त्यो सबै कुराहरू जतिसुकै निकाले पनि त्यो सबै लेखा परीक्षण अमेरिकनको हातमा हुन्छ, अनि त्यसपछि भारतको हातमा हुन्छ, हाम्रो हातमा हुँदैन। कति आयो, कति खर्च गयो, त्यो सबै कुरा लेखा परीक्षण उनीहरूले गर्ने हो भने नेपाल के हेरेर बस्ने? त्यही भएर नेपालमा भइसकेपछि लेखा परीक्षण नेपालकै हुनुपर्छ। यस्तो घातक सम्झौताहरू गरिरहेको छन् कि नेताहरूले, त्यो घातक सम्झौताहरूलाई तपाईँले चाहिँ क्यान्सल गर्नुपर्छ। यो एमसिसी खारेजै गर्नुपर्छ। हामी विकास विरोधी होइन, यो कुरा चाहिँ याद गर्नुहोस्, हामी विकास विरोधी होइन। तर अरू जस्तै चिनले ल्याएको थियो प्रोजेक्ट, त्यस्तै जापानले ल्याएको थियो प्रोजेक्ट, हरेक प्रोजेक्टहरूलाई चाहिँ हामीले एक्सेप्ट गरेर चाहिँ नेताहरूले एक्सेप्ट गरेर चाहिँ गरिरहेको छ, पछि समय भएपछि क्यान्सल भएको छ। तर यो यो योजना चाहिँ हाम्रो संविधानभन्दा माथि टेकेर, हाम्रो संविधानभन्दा माथि टेकेर, हाम्रो संविधानलाई किचेर ल्याएको चाहिँ यो बुँदाहरू छ। त्यही भएर यो खतरनाक छ। त्यस्तै गरी अर्को चाहिँ दफा छ, धारा 7 को दफा 7 कमा प्रस्तुत सम्झौता लागू भएपछि उल्लेखित र नेपालको राष्ट्रिय कानुनमा बाझिएपछि हाम्रो नेपालको कानुन चाहिँ कम हुनेछ, तल रहनेछ। ल हेर्नु त, नेपालको संविधान, नेपालको धारा नेपालको संविधानभन्दा तल रहनेछ। यस्ता घातक चिजहरू छ, तपाईँले पढ्नुभयो भने यति कुराहरू देख्न पाउनुहुन्छ। त्यही भएर यस्ता घातक चिजहरूलाई चाहिँ यो संविधान, यो एमसिसीबाट चाहिँ हामीले खारेज गर्नको लागि हामी तत्पर रहन्छौँ। प्रत्येक युवाहरू प्रत्येक क्षेत्रबाट, प्रत्येक वडाबाट, प्रत्येक चाहिँ नगरबाट उठ्नुहोस्। हामी यहाँबाट चेतावनी दिन सक्छौँ, यहाँबाट चेतावनी दिइरहेका छौँ। फेरि पनि अब भोलि फेरि अमेरिकनका हाम्रो फतिमा भन्ने नारी आउँदै हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई यहीँबाट चेतावनी दिन चाहन्छु, यदि नेताहरू तपाईँ बिग्नुभयो भने, नेपाललाई बेच्दै खोज्नुहुन्छ भने तपाईँहरूको घर घेरिन्छ। प्रत्येक युवाहरू तपाईँहरूलाई छोड्ने छैन भन्न म यहाँबाट चाहिँ खबरदार गर्न चाहन्छु।